दुर्गा मैया की। आदरणीय भक्तजनहरू, दुर्गा माताको मूर्ति कर्णाली नदीमा लगी व्यवस्थापन गरी आउने सम्पूर्ण इष्ट भक्तजनहरू अगाडि बस लागेको छ। दुर्गा माताको मूर्ति कर्णाली चिसापानीलाई विसर्जन गर्ने कार्यक्रम भएको हुँदा इच्छुक भक्तजनहरू छिटोभन्दा छिटो यस दुर्गा पूजा स्थल नजिक हजुरहरूको प्रतीक्षारत बस ट्रक छ, छिटो आई बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। गङ्गा बहिनी छिटोभन्दा छिटो आइदिनु हुन सादर अनुरोध गर्दछौँ।
ल आज हाम्रो यस
आवाज आएन, अलिक पर जानु है।
यति बेला हामी छौँ बर्दियाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 भुरीगाउँमा। यहाँ दशौँ दिन लगाएर एउटा दुर्गा माताको मन्दिर स्थापना गरिसकेपछि आज सेलाउने कार्यक्रम छ।
आदरणीय भक्तजनहरू छिटोभन्दा छिटो गाडीमा बसिदिनु हुन अनुरोध गर्दछौँ।
उहाँहरू चिसापानी जाँदै हुनुहुन्छ। मैले अलिकति उहाँसँग थोरै उता जान लाउनु भएको छ। यो दुर्गा पूजा समापन सुरुदेखि समापन कस्तो भयो उहाँसँग अलिकति जानकारी लिन चाहन्छु। ल भनिदिनुहोस् न, आज हजुरहरू सेलाउन जान लाउनु भएको छ, के भन्नुहुन्छ यसको बारेमा?
धन्यवाद। म यस दुर्गा पूजा समिति व्यवस्थापन समितिको सचिवको नाताले हामीले जुन यो ठाकुरबाबा नगरवासी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको राय सल्लाह अनुसार नवदुर्गा माताको पूजा थपना गर्नु पर्यो, सेवा पूजा थपना गर्नु पर्यो भन्ने चाहिँ हिसाबले हामीले घटस्थापनादेखि जुन नवमीका दिनसम्म हामीले सेवा पूजा गऱ्यौँ। हामी सबैको साथीभाइहरूको नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा जो सम्पन्न भयो हाम्रो समापनको आज कार्यक्रम छ। समापन कार्यक्रममा हामीले आज कर्णाली चिसापानीमा फुलपाती सेलाउने भन्ने का साथ गाडीको व्यवस्थापन गरेर सम्पूर्ण नगरवासी भक्तजनहरूलाई हामीले चाहिँ उहाँहरूलाई समावेश गरेर हामी आज जाँदैछौँ। जो हामीले चाहिँ यो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रममा सहयोग गर्ने हाम्रा सम्पूर्ण भक्तजन, नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनी, सङ्घ संस्थाहरू, प्रहरी प्रशासन लगायत कर्मचारीहरू होइन, सम्पूर्णलाई यस आयोजक कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनहरूमा पनि यसरी हामीलाई काम गर्ने चाहिँ आशा दिनुहोला, हर्ष उल्लास दिनुहोला भन्ने समेत कामना राख्दछौँ। र जुन हामी चिसापानीमा गएर अहिले फुलपाती सेलाउने कार्यक्रम छ, त्यहाँ फुलपाती सेलाएर हामी पुनः फर्केर आउने हाम्रो आएर यहाँ चाहिँ सम्पूर्ण बजारमा हर्ष उल्लास गर्ने व्यवस्था समेत गरेका छौँ। धन्यवाद।
र सहयोग गर्ने दाता अनि हरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
सहयोग गर्ने जुन दाता हुन्छ, हामीलाई सहयोग गर्ने दाता जस्तै चाहिँ यो हामीलाई यो सर्वप्रथम त यो मूर्ति कता चाहिँ राख्ने भन्ने किसिमको अलिकति समस्या परेको थियो। हामीलाई चाहिँ जुन यस भुरीगाउँ नगरवासीका व्यापारी हुन्छ मोहन भण्डारी, उहाँले यो यस्ता स्थल दिनुभयो, जो स्थल हामीलाई चाहिँ उपलब्ध गराउनुभयो, उहाँलाई हामीहरू यस चाहिँ पूजा समिति व्यवस्थापन समितिले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ। साथै आउँदो दिनमा पनि उहाँले सहयोग गरिन्छ भन्ने पूर्ण आशा राखेको छु। त्यसै गरी हामीलाई सहयोग गर्नुहुन्छ राधाकृष्ण कीर्तन मण्डली। राधाकृष्ण कीर्तन मण्डलीले हाम्रो यस चाहिँ कार्यक्रमलाई सभ्य र भव्य तरिकाले चाहिँ यो भजन कीर्तनमा सहयोग गर्यो, यसलाई पनि यस आयोजक कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पतञ्जलि योगले पनि हामीलाई चाहिँ यो योग गर्नुपर्छ, मानिस बिमारी धेरै भएका छन्, धेरै बिमारहरू फैलिएको छ, यो बिमारलाई चाहिँ यो योगबाट चाहिँ समाधान गर्न सकिन्छ भनेर पतञ्जलि योगले पनि यसै हामीलाई सहयोग दिएको छ। त्यसै गरी टाइगर एफएमले पनि हाम्रो यस कार्यक्रमलाई प्रसारण गरेर हाम्रो कार्यक्रम सभ्य र भव्यका साथ सहयोग गरिदिएकोमा यस टाइगर एफएमलाई पनि हाम्रो यस आयोजक कमिटीले धेरै धेरै धन्यवाद दिन चाहेको छ।
त्यसै गरी ठाकुरबाबा नगरपालिकाले पनि हामीलाई चाहिँ यसरी यहाँ चाहिँ दुर्गा माताको थपना गर्दा राम्रो हुन्छ, गर्नुहोस् भनेर जुन चाहिँ हामीलाई सहयोग दियो, यसलाई पनि ठाकुरबाबा नगरपालिकालाई पनि यस आयोजक कमिटीले धेरै धेरै चाहिँ यो धन्यवाद दिन चाहन्छ। त्यस्तै वडा कार्यालयले पनि हामीलाई पूर्ण सहयोग गरेको छ, सरसल्लाह सुझावहरू दिएको छ। यसमा पनि वडा कार्यालयप्रति पनि हाम्रो यस आयोजक कमिटीले धेरै धेरै धन्यवाद दिन चाहन्छ। हवस् त, धन्यवाद।
हस् त, धन्यवाद।
यसमा।
ल, धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रम फुलपाती सेलाउने कार्यक्रम भइरहेको छ। उहाँहरू चिसापानी जाँदै हुनुहुन्छ र चिसापानी गएर फुलपाती सेला विसर्जन गरी फेरि फर्केर आएर रमाइलो गर्ने कार्यक्रम रहेको हुनाले उहाँहरूको अब यात्रा चिसापानीसम्म रहेको छ। यहाँ ठाकुरबाबा नगरपालिका सम्पूर्ण व्यापारी, पुलिस प्रशासन, रेडियो, टाइगर एफएम, त्यसपछि व्यापारी सबैको सहयोगबाट नै यो दुर्गा पूजा सम्पन्न भएको हामी जानकारी गराउन चाहन्छौँ। र आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रम यहाँ भयो भने पुनः हामी यसरी नै युट्युब मार्फत तपाईँहरू सामु ल्याउने बाचा गर्दै आजलाई भने तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।